ससुरालीबाट बिदा लिएर घर जाने बेला पनि आइसक्यो र श्रीमतीले चाहिँ के को प्याकिङ गर्दैछिन् भनेको त माइतबाट केरा, डल्ले खोर्सानी लान आँटेकी रहेछिन्। तीमाथि अरू हरियो सब्जीहरू पनि थुप्रो प्याकिङ भइसकेको रहेछ। त्यत्तिकैमा यता सालोले फेरि फर्सीको मुन्टा पनि लिएर आए। हेर्नुहोस् त, यो फर्सीको मुन्टा बस्तीको कति राम्रो लहलह परेको मुन्टा रहेछ। यत्तिकैमा फेरि अर्को सानो सालोले पनि दिदीलाई निगुरो भनेर निगुरो खोजेर ल्याइदिए। अब साउन पनि बित्यो, भदौ पनि लाग्यो र निगुरो खान साह्रै मिठो हुन्छ। तर मलाई चाहिँ ससुरालीबाट यसरी सागसब्जी लिएर जान लाज लाज लागिरहेको थियो। तर श्रीमतीले भनिन्, मेरो माइतमा फलेको तुलफुल लिएर जान के को लाज, म मेरो माइतबाट लाँदैछु, यसमा मेरो हक छ भन्दै सबै थोक प्याकिङ गर्न थालिन्। अब हामी ससुरालीबाट बिदा भएर घर जान आँटेका छौँ र सासु आमा सालोहरू सबैले नानीको हात यसरी फुकिदिँदै हुनुहुन्छ। नानीको सातो यदि कतै रहे यसरी फुक्दामा नानीको सातो रहँदैन भन्ने एउटा हाम्रो जनविश्वास पनि हो। ससुरालीबाट बिदा भएर घर जाने बेलाको यो पल साँच्चै नै धेरै भावुक पल हुन्छ। सबैको आँखामा नै सदैव यसरी नै आँसु हुन्छ र एउटा बेहुली अन्माउँदा कस्तो खालको परिस्थिति हुन्छ त्यस्तै परिस्थिति त्यहाँ सृजना हुन्छ। नानीले फेरि यति धेरै आमालाई माया गरेर सबैलाई बिदा लिएकोले कसैको आँखाबाट आँसु थामिँदै थामिँदैन। तर के गर्नु, हामीलाई जानु नै पर्छ, यो संसारको नियमै हो, आएपछि जानै पर्छ। हामी घरबाट निस्केको मात्र थियौँ, मुसलधारे पानीले हाम्रो बाटो रोक्यो र हामी बिसाइरहेको बेलामा एउटा सामान पनि हामीले घरमै छोडेछौँ र बिचरा सालोले भिज्दै भिज्दै भए पनि त्यो सामान हामीलाई ल्याइदिए र हामी त्यहाँबाट पानी रहेर फेरि घरतर्फ प्रस्थान गऱ्यौँ। बानेरहाट पार मात्र गरेका थियौँ, फेरि मुसलधारे पानीले हाम्रो बाटो छेक्यो। म चाहिँ आधी सरो प्राय भिजी नै सकेको थिएँ। धन्न नानी र श्रीमती चाहिँ पछाडि बस्नाले त्यति भिजेका रहेनछन् र त्यतिखेरै एउटा ट्रेन पनि यहाँबाट कुद्यो र मेरो छोराले ट्रेनलाई बाई बाई पनि गरिरहेको छ। र यता हामी वीरपाडापट्टि अब आइसक्न आँटेका छौँ। वीरपाडामा त हेर्नुहोस् न, घाम पो लागिरहेको रहेछ र वीरपाडामा हामीले एउटा मिष्टी दोकानबाट घरको निम्ति केही मिठाई लिएर घरतर्फ गयौँ। र घर पुगेर नातिले यसरी मिठाईको पोको आमालाई लगेर दियो र राधे राधे भनी सम्बोधन गर्यो। बुहारीले पनि सासूको गोडा ढोगेर सम्बोधन गरिन्। र यो थियो हाम्रो ससुरालीबाट घर आएको सानो भिडियो। यदि मन परे लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। धन्यवाद। राधे राधे।